डढेर के खायो आएर सबै आलु चाहिँ यत्तिकै भयो।
मेरो त होइन मेरो।
हो हो। हेलो गुड मर्निङ, सेवा नमस्ते सम्पूर्णमा। अनि हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले भर्खरै उठेर भिडियो स्टार्ट गरिरहेको छु। क्यामेरामा त झिङ्गा पो बस्यो मेरो त। मुख धोएको आरोही, त्यो पुछ्नु मुख अनि त्यत्तिकै छोडिदिनु। अनि उ त्यो लिएर आउनु ल, काङ्गे लिएर आउनु ल। अनि काङ्गे लिएर आउनु, कपाल कोर्नुपर्छ। मजाले पुछ्नु, हातहरू पनि पुछ्नु, पानी पानी छ।
पारेर ढिला आएको होला नि।
अनुपहरू त 6 बजे छुट्टी हुन्छ अनुप मामाको। अनि अघि भर्खर मैले कल गरेको, बाटोमा यता रुमतिर आउँदै हुनुहुन्छ।
बत्ती बल्दैछ।
बलुस एकछिन म अफ गरिदिन्छु। मछली टोकेछ। बादलो परेको त्यो लन्डन सहर, सपनीमा आइरहन्छु तिमी बारम्बार। बादलो परेको त्यो सहर, सपनीमा आइरहन्छु तिमी बारम्बार। बतासै बनेर उडी जाने मेरो घर। निन्द्राले पुग्यो आरोहीलाई? आज कसरी बिहानी बिहानी उठेको, के अरे आँख खोलेको निन्द्राबाट सुसुवाएर के गरेको अरे त्यो? के गरे?
के खेल्नु त नि?
खेल्ने चिज पाएन?
अनि
अब पढ्नुपर्छ फेरि। खै त यो कपडा के हो?
पढ्नु
पढ्नु त पर्छ त, नपढी हुन्छ त? र यो मान्छे पढ्नुपर्छ भनेर त्यहाँ बसेको कम्ताको छ भनेको एउटै नटेर्ने। किन नटेरेको? आरोही आरोही किन नटेरेको?
यस्ता चिसो भयो कारेन्ट पानीले,
के को पानीले?
कारेन्ट पानीले।
करेन्ट पानीले? होस्, यता आउनु, यता आउनु, त्यो भित्र नजानु, करेन्ट लाग्छ साँच्ची। के पो करेन्ट पो लाग्छ त अनि फेरि। के खानु हो? भोक भोक लाग्यो मलाई। के बनाउनु? अनि के बनाउनु? के भन्छ अरे यसको? पोकम्यान? पपकर्न। पपकर्न हो, पपकर्न, पोकम्यान, पोकम्यान होइन, पपकर्न भन्ने।
मलाई यो खाएको छैन बनाउनु न।
खाएको छैन? साँच्चीकै हो?
साँच्ची कसम छैन, गाउँमा नि खाएको छैन।
कहिले खाएको छैन? हो ल ल, म बनाइदिन्छु ल।
हस्।
अब चाहिँ पपकर्न बनाइदिनु पर्यो आरोहीलाई। के गर्दैछ हो? यसरी चलाउने।
अलिकति नै हुँदैन रहेछ त। के गर्दैछ आरोही? अब कुटेर खाने भयो क्या आरोहीले फेरि। चाहिँ डरिसक्यो अब खाना। खै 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 छोड्नु छोड्नु,
खाने आऊ, खाने आऊ, नानी खाऊ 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 खाऊ, छिटाउ सकिन्छ।
खाऊ खाऊ छिटो। पपकर्न चाहिँ डढेर कालो न कालो।
के हुँदैन?
नुन कडा भयो कि क्या हो? नुन कडा भयो अरे।
यस्तोमा हुन्छ हुन्छ। अनि कड्डा न कड्डा मेरो चम्चीमा टार्छ।
जुस पो खानु पर्नु।
खुर्सानी ट्याप ट्याप बोकेर खाने। हेर्नुहोस्, पकवान यहाँ छ, घिउ त्यहाँ छ, अनि खुर्सानी यहाँ छ। हामी आज खाँदैछौँ है। पोकेमोन पोकेमोन पोकेमोन।
नगर्नु नि त्यसो। यसरी भन्दा त म त उसले पनि ठिक लाग्छ हौ,
कसले
त्यत्तिकै खानु ठिक लाग्छ क्या।
मलाई चाहिँ
छिटो खानै। हेर्नु त्यो के गरेको फेरि? हँ, जुस खाऊ, आउनु जुस खानु छिटो। खानु छिटो मिठो पोखिन्छ नि फेरि।
जुस, खुर्सानी जुस।
दालहरू राख्नु पर्यो मिलाएर। दाल यसको यहाँनिर राखिदिनु पर्यो। सुन्यौ? मटर त्यो दाल राख्नु पर्यो। दाल एउटा दाल केमा राख्नु? डब्बाहरू नै खाली छैन। यो सुजीलाई चाहिँ हाल्नु पर्यो।
यति भएपछि महिना ढुक्क हुन्छ नि त। आया, के भयो? यसरी मिलाएर राख्नु पर्यो।
कस्तो हैरानी भयो।
के हुन्छ, अट्दैन कि के हो? नअट्ने जस्तो भयो कि क्या हो मेरो दालको भाँडाहरू।
सागको डिबा भयो। अब सागको
बखाली चाहिँ यहाँ चाहिँ म खुर्सानी राख्ने गर्छु। यसमा चाहिँ
अब यो दिउका सागको मामु
सबै डिब्बाहरू खाली हुँदै गइसकेको छ।
सागको डिबा
यहाँ बसेको
यो बोतल नि फ्याँक्नुपर्छ है। यो
राख्नु न, काम लाग्छ।
यहाँ के यहाँ तर यहाँ राख्छु। हस्।
यो भित्र नि पोख्यो चामल यहाँनिर हाल्नु पर्यो। डब्बामा हालेर राखेर सजिलो हुन्छ आफूलाई पनि भरेर राखिदिनु। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ बेलुकाको। के गर्नु, अरू त केही छैन। सबै भाँडासाँडाहरू धुएँ यसरी सर्लक्कै पारेर ट्यानानानानानाना पारेर अब खाना बनाउँछु म बेलुकाको लागि। अहिले चाहिँ म खाना बनाउनलाई तयार गर्दैछु चामल। अब म चाहिँ खाना बनाउन गइरहेको छु भनेर के भन्नु है, खाना बनाउनु पर्यो नि त। आरै के गरिरहेछौ? खेलेको? पानी निकाल्नु पर्यो। अब यसमा हाल्नुको लागि चाहिँ पानी निकाल्छु पहिला म। ओ my God, त्यसो भन्दा त पानी पो छ कि छैन हौ। मैले आज पानी माग्नै बिर्सेछु। फेरि आज म भोलि के गर्नु होला। चाहिँ यहाँनिर चढाइदिनु पर्यो चामल।
यहाँ राखिदिएको मैले नि, अब यहाँ राख्नु पर्ला। तिमीसँगै दाँतै तिम्रो झारिदिउला, नजिस्काउ है मारिदिउला, घर कता हो बहिनीको, लोन साह्रै मन पर्यो, घर कता हो बहिनीको। भेन्टा भन्छ होइन, भेन्टा बनाउनु पर्यो सब्जी। चक्कु नि लाग्दैन त मेरो, चक्कु नि लास्टै मनपर्छ मलाई त भेन्डी त, यस्तो मनपर्छ कि। यसरी काटिदिन्छु, ठुल्ठुलो पिस पारिदिनु पऱ्यो क्या आलु चाहिँ। मेथी पड्काए मजाले पाक। अनि म चाहिँ तरकारी सुँग्छु क्या, सुँग्नु मन लाग्छ, नसुँगिकन त मलाई त चित्तै बुझ्दैन, के भएको कुन्नि, बानी बानी भएछ क्या। तरकारी चलाए चलाए बनाए बनाए चलाए चलाए सुँग्नु पर्छ, त्यस्तो खालको छु म। यसलाई गर्मी भएर मर्नै आँटेको, बाहिर निस्किनु पर्यो। बाहिरको आहा कति शीतल, कति मजाको छ हौ बाहिर। आज मौसम कति राम्रो भइरहेछ, मलाई त कस्तो फिल भइरहेछ भने नि मौसम के भने अरे यो दसैँ तिहार आउन आँट्दाखेरि क्या अर्कै टाइप्सको हुन्छ नि मौसम, दिनहरू क्या त्यस्तै लागिरहेछ आज यता। त्यति धेरै आज घाम चाहिँ लागेको छैन आज, तर पनि गर्मी चाहिँ धेरै नै छ हौ। अनि त्यही पनि क्या मौसम कस्तो राम्रो छ बाहिर, सफा क्लियर, माथि कति क्लियर आकाशहरू हेर्नु न, कति क्लियर। आहा आलु चाहिँ यत्तिकै भयो मेरो। अब यो एड गरिदिन्छु, हल्का धेर नपकाउनु त, हल्का छोपिदिनु पर्यो यसलाई। मेरो चाहिँ फाइनली तरकारी बनिसकेको छ। कस्तो होला त यो तरकारी भनेर के भनौँ है, मिठै होला। आफै पकाए आफै तारिफ गरे आफ्नो, होइन? के गर्नु त होइन, गर्नु त पऱ्यो। यत्तिको मिहिनेत गरिसकेपछि त यत्तिको तारिफ त गर्नु पऱ्यो नि त आफै, होइन? आफै तपाईँ आफै म पाएँ भन्थ्यो, त्यस्तै पनि सेम। तरकारी त पाक्यो, दाल पाकेको छैन, दाल पकाउनु पर्ने छ। अब म चाहिँ दाल पकाउनु पर्ला यहाँनिर। के के पकाउनु, कति ठाउँ दाल पकाउनु, खाना बनाउनु, तरकारी बनाउनु, के के बनाउनु। कति कालो दाल मिक्स गर्छु। यो तेल उफ्रेर मरिहाल्यो नि।
कसरी पकाउनु, यसरी पकाउनु पर्ला दाल होइन म। अत मम्मी कम त जारु उफ्रिन तेल। मेरो मायाले यसरी नै बाँधिराखन, मिठो मिठो सपना मनमा सोचेर कन। It is the man, it is the man, it is the हो हो, दुखी है, दुखी आत्मा के गर्नु। जा जा, पर्सि छुट्टी मार्नुपर्छ क्या त बिचरा। ल जा। फाइनली हामीले चाहिँ खाना पनि खाइसक्यौँ है आरोही होइन, खाना बनाएर पनि खाएर पनि। अनि मेरो भाइ चाहिँ उसको चाहिँ नाइट ड्युटी छ, ऊ चाहिँ नाइट ड्युटीमा ऊ चाहिँ ड्युटी गइसकेको छ। अहिले चाहिँ हामी दुईजना मात्रै रुममा, अब हामी पनि सुत्ने हो।
अनि भोलि बिहानी बजार जाने हो।
कस्तो बजार खुइके
पारा खाने ओखलढुङ्गा भोलि
थोती बुढी दातेर
जाने हो बस्ने।